आभारी छु। यही असार 5 गते हामीले निर्माण गरेको चलचित्र आइएम जितबहादुर, जसका कार्यकारी निर्माता निरज नेपाली यहाँ हुनुहुन्छ, सहायक निर्देशक उत्सव पौडेल पनि यहीँ हुनुहुन्छ। हामी अहिले यो प्रचारको क्रममा छौँ, यसै क्रममा यहाँ जोडियौँ। यो होइन कि सिनेमाको प्रचार गर्न चाहिँ आउने आएपछि नआउने भन्ने छैन। अवश्य पनि यो बाटो पर्दा अब म यहाँभित्र छिरेर एक कप मिठो चिया खाएर चाहिँ अवश्य आउनेछु र जानेछु। यो मेरो बाचा भयो। र तपाईँ सँगसँगै हामीले यहाँ आएर चिया खाउँ अनि यहाँ चिया खाएर चलचित्र हेरौँ भन्छौँ र हामी खालि सबैलाई हाम्रो फिल्म चाहिँ हेरिदिनुहोस्, हाम्रो फिल्म चाहिँ हेरिदिनुहोस् भन्छौँ सबै कलाकारहरूले। तर हाम्रो पनि दायित्व रहन्छ तपाईँहरू जस्तो युवा व्यवसायीलाई अलिकति उत्साह दिने, जोस दिने, अलिकति शुभकामना दिने। त्यसैले यस्ता चिया पसलहरू अहिले धेरै ठाउँमा खुलेका छन्, ती सबैको म एकदमै राम्रो होस् भन्ने कामना गर्न चाहन्छु। हामी नेपालीले गर्ने यही नै हो, यसले थोरै रोजगार पनि सिर्जना गरेको छ भन्दै असार 5 मा यहाँहरूलाई निम्तो गरेँ। धन्यवाद। अब हामी चिया खाउँ, रमाउँ, गफ गरौँ। धन्यवाद। जय भगवान, जय शम्भु, जय कैलाशपति, जय श्री कृष्ण भगवान। हरे कृष्ण हरे कृष्ण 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 हरे हरे, हरे राम हरे राम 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 हरे। धन्यवाद गुरुजन, धन्यवाद।